नमस्कार, कार्यक्रम आदिवासी महिलामा हार्दिक स्वागत छ। यो कार्यक्रम नेपाल टेलिभिजनको सहकार्यमा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चको संयुक्त प्रस्तुति हो। यस कार्यक्रमभित्र हामीले आदिवासी जनजाति महिलाका सङ्घर्षका कथा, सफलताका कथा सँगसँगै आदिवासी महिला सशक्तिकरणमा योगदान पुर्याउँदै आइरहनुभएका अग्रज व्यक्तित्वहरूको अनुभव सुन्दै आइरहेका थियौँ। दर्शकवृन्द, आजको कार्यक्रम भने हामीले 115औं अन्तर्राष्ट्रिय नारी दिवसमा समर्पित गर्दै राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले काठमाडौँमा एउटा विशेष कार्यक्रम आयोजना गरेको थियौँ। आज हामी त्यस कार्यक्रमका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आदिवासी महिलाहरूको आर्थिक सशक्तिकरण र दिगो कृषि अभ्यास विषयक अनुभव आदान प्रदान तथा वित्तीय साक्षरता तालिम सम्पन्न गरिएको हो। तालिमपछि अन्तर्राष्ट्रिय महिला दिवस विशेष समारोह आयोजना गरिएको थियो। तालिममा विभिन्न जिल्लाका महिला समूहबाट प्रतिनिधिमूलक सहभागिता रहेको थियो। तालिममा मञ्चकी अध्यक्ष सुनि लामाले कार्यक्रमको उद्देश्य र संस्थाको भावी योजनाबारे बताउनु भएको थियो।
खास गरी के हो भन्दाखेरि हामीले यो 115औं अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा विगत धेरै वर्षदेखि गर्दै आएका छौँ। त्यसमा विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आएका छौँ हामीले। कहिले चाहिँ हामीले र्याली, कहिले चाहिँ अब कोण सभा तरिकाको, अनि गत वर्ष चाहिँ हामीले यो कृषक महिलाहरूको उत्पादन सहितको कार्यक्रम राखेका थियौँ। यो वर्ष चाहिँ हामीले यो अनुभव आदान प्रदान प्लस यो चाहिँ उहाँहरूको गतिविधिहरू, उहाँहरूले गरिरहेको गतिविधिहरू, यो कार्यक्रम चाहिँ गर्नको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हामीले यो विभिन्न हाम्रो आदिवासी महिलाहरूमा पनि दनुवार, हायु, चेपाङ, त्यस सुनुवार, त्यसै गरी चाहिँ हाम्रो यो तामाङ विभिन्न महिलाहरूको समूहमा हाम्रो क्लाइमेट स्मार्ट फार्मिङ भन्ने एउटा प्रोग्राम छ, हामीले गरिरहेका छौँ। यो प्रोग्रामलाई चाहिँ खासमा अब कसरी बजारीकरण गर्ने, कसरी चाहिँ यो सरकारी निकायसम्म चाहिँ उहाँहरूको यो आउटरिच पुर्याउने, जस्तो कि बजेटको कुराहरू छ, कृषि प्रधान देश हो, कृषिसँग सम्बन्धित उहाँहरू काम गर्नुहुन्छ, तर अहिलेसम्म चाहिँ उहाँहरू गुमनाम छ। त्यस कारणले उहाँहरूको अनुभवहरू पनि अरूमा सेयरिङ गरौँ, सरकारी निकायसम्म पनि पुर्याउँ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम गरे हो।
त्यस्तै अध्यक्ष लामा र विषयविज्ञ हुमा न्यौपानेले आदिवासी महिलाहरूको आर्थिक सशक्तिकरण र दिगो कृषि अभ्यासका विषयमा प्रकाश पार्नु भएको थियो। तालिमपछि आयोजित अन्तर्राष्ट्रिय नारी दिवस विशेष समारोहमा कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले नारी दिवसको महत्व प्रकाश पार्नुभएको थियो।
निश्चित रूपले आज हाम्रो देशभित्र महिलाका अधिकार कुरा गरिराख्दाखेरि देशको मूल कानुनमा महिलाहरूको अधिकार सुनिश्चित गरेको छ, तर धरातलमा जाँदाखेरि, व्यवहारिकतामा जाँदाखेरि ती कानुनहरू कार्यान्वयनमा चुनौती देखिएको छ। त्यो फेरि ठुलै बडा राजनीतिक दलका नजिकका व्यक्तिहरूबाट महिला हिंसा भइराखेको पनि हामीले देखिराखेको छौँ, सुनिराखेको पनि छौँ। यी समस्याहरूलाई, चुनौतीहरूलाई कसरी पार गर्न सकिन्छ? अब हामी हटेर होइन, डटेर लड्नुपर्छ। 33-35% होइन, अब 50% लिनुपर्छ महिलाको अधिकार।
कार्यक्रममा सहभागीहरूलाई हामीले उहाँहरूको समूह र त्यसका बारेमा केही प्रश्नहरू गरेका थियौँ। उहाँहरूका उत्तर यस्ता छन्।
अब हामीले के गर्छौँ भन्नाले नि होइन, हामी अब काठमाडौँ जिल्ला नजिकको बासिन्दा हो, तामाङ आदिवासी तामाङहरू हो। अहिलेसम्म काठमाडौँ जिल्लाको नजिक भए पनि होइन, अहिलेसम्म त्यस्तो महिला सशक्तिकरणको समूहहरू गठन नभएको, अनि महिला सशक्तिकरण अब महिलाहरूको यस्तो अब हामी नगरसम्म कसरी जाने, वडा कार्यालयसम्म हाम्रो आदिवासी महिलाको लागि के कार्यक्रमहरू आइरहेछ, हामीलाई त्यस्तो केही थाहा थिएन पहिला होइन। अब यही आदिवासी मञ्चबाट हामीलाई लगभग 4 महिना तालिमको आइपिएम तालिम दिनुभयो उहाँहरूले। अनि त्यहीबाट हामीले दिदीबहिनीहरूलाई, तामाङ दिदीबहिनीहरूलाई यस्तो यस्तो तरकारी खेतीबाट होइन आफ्नो जीविका पालन गर्न सकिन्छ भन्ने उदाहरण बोकेर हामी अहिलेसम्म आइरहेको छौँ। वडा कार्यालयमा हाम्रो छुट्टै बजेट आउँछ होइन, हाम्रो दिदीबहिनी महिलाहरूको लागि कृषिको बजेट आउँछ भन्ने कुरै थाहा थिएन। सर्वप्रथम त हामीले त्यस्तो थाहै थिएन होइन। अब समूह गठन भएपछि हामीले बिस्तारै बजेटहरू लाने, तरकारी खेतीको लागि आफ्नै छुट्टै टनेलहरू बनाइरहेछ। अनि सामूहिक खेती भयो हाम्रो, विशेष त हाम्रो सामूहिक खेतीबाटै ऊ भइरहेछ, अहिले प्रभावित भइरहेछ।
हामीहरू दनुवार जाति भनेपछि हामीहरूलाई सबैले हेर्ने दृष्टि चाहिँ अलिकता कमजोरै छ। दनुवार भनेपछि एकदम खेतबारीमा बिहानदेखि बेलुकासम्म खेतबारीमा माटोसँग लडन्ता भिडन्ता गरेर बस्ने जाति हो। अब हाम्रो भूमि छैन, अर्काको भूमिमा हामी अद्या कुट थेगमा कमाइराखेका छौँ। सारा दनुवार जाति हामीहरूको 12 नम्बरमा धेरै दनुवार जाति छौँ, भूमि छैन। अब यो भूमि नभएकोलाई चाहिँ हामी चाहिँ हाम्रो दनुवार जातिको चाहिँ माग के छ भन्नुहुन्छ भने किसान कार्ड। अब त्यो साँच्चीको किसान को हो अनि भूमिपति को हो, त्यो दुईटा चाहिँ हुनु पर्यो। साँच्चीको किसानलाई चाहिँ किसान कार्ड चाहियो भन्ने हाम्रो माग। अनि त्यसमा सुरक्षा भत्ता पनि हामीलाई चाहियो, राज्यले यो भनिराखेका छौँ हामीले। फेरि अब दनुवार महिला समूह भनेपछि काम गर्नु भनेपछि असाध्यै रुचाउने खेतीमा। अनि मलाई यो कृषिले पनि अगुवा कृषकको रूपले लिनुभयो अनि प्रमाणपत्र पनि दिनुभयो अगुवा कृषक भनेर, खुसी छु होइन। अनि यसमा चाहिँ राज्यले चाहिँ अहिले असोज 12 गतेको त्यो धान बगाएर लगेको चाहिँ एउटा मूल्याङ्कन नगरेको कारणले चाहिँ खेत मात्रै बनाइदिए पनि हुन्थ्यो नि, हामी गरेर खान्थ्यौँ, त्यो पनि बनाइदिनु भएन। राज्यदेखि चाहिँ दुखी छौँ हामी, राज्यले चाहिँ यो हेरोस्।
आदिवासी जनजाति मञ्चबाट ट्रेनिङ गऱ्यौँ। आइपिङ तालिम गरेर तरकारी बिउहरू नर्सरी गर्ने सिक्यौँ। त्यहाँपछि बिरुवा सार्ने अनि कति दिन कति महिनामा फुल्ने हो त्यो सबै सिक्यौँ।
ए, त्यो तालिम लिनुभन्दा अगाडि चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो?
हामी त्योभन्दा अगाडि त मकै कोदो लाउने, त्यस्तै धानहरू लगाउने अनि अलिअलि आफूले खाने सागहरू, रायो सागहरू, मुलाहरू, सिमी लाउने गर्थ्यौँ। यो काउली टमाटर लाउने चाहिँ थिएन।
थिएन। तपाईँहरूले यो आदिवासी मञ्चले चाहिँ तपाईँहरूलाई तालिम दिइसकेपछि चाहिँ तपाईँहरूले कृषिमा अलिकति अझै राम्रो ढङ्गले लाग्नुभयो।
हजुर, पहिलाको भन्दा अलि राम्रै सिप सिकिसकेपछि राम्रै तरिकाले अहिले अलिअलि व्यवसायको रूपमै गरेको छौँ।
अहिले चाहिँ घर परिवारलाई खानालाई मात्र नभइकन तपाईँहरूले चाहिँ बिक्री पनि गर्नको लागि भनौँ न बिक्री वितरण पनि गर्नुहुन्छ।
घर परिवार खाएर पनि त्यहाँ आउने हाम्रो स्वास्थ्य चौकीमा काम गर्ने कर्मचारी, स्कुलमा टिचर, बाहिरको टिचरहरूलाई तरकारी अनि यो हाम्रो काजभोजको लागि, बिहेहरूको लागि तरकारी, टमाटर, काउली, प्याज, अदुवाहरू वितरण गर्छौँ, बिक्री गर्छौँ।
यो खेती सुरु गरिसकेपछि चाहिँ त्यहाँको महिलाहरूमा केही परिवर्तन आयो? कस्तो खालको परिवर्तन पाउनुभयो?
परिवर्तन अब पहिला पहिला हामीले पैसाहरू आफ्नो श्रीमानसँगै माग्नु पर्थ्यो। अहिले हामीले नै आफै नै तरकारीहरू बेचेर नानीहरूलाई डट कापी गर्ने खर्च हामीले पनि दिनु सक्छौँ। अनि हाम्रो नानीहरूलाई पनि बाउलाई मागेर बस्नुपर्ने भएन। काउली बन्दा यस्तै रोपेर हामीले 1-2 केजी भए पनि डट कापी किन्नलाई हरेक कुरोलाई नानीहरूलाई खाजा खाने पैसा हामी आफै दिन सक्ने आफूलाई।
आफूलाई चाहिने खर्च पनि त्यहीँबाट जुटाउन सक्नुभयो।
अनि बचत गर्दाखेरि बचत अब ठाउँ ठाउँै अब सहकारीहरू खुलेको छ। पहिला पहिला श्रीमानलाई पैसा माग्नु पर्थ्यो भने अहिले आफै नै बचत गरेर गर्नको लागि आफूले तरकारी बेचेर नै बचत गरिराखेका छौँ।
हाम्रो उद्योगको चाहिँ अध्यक्ष हो म, समूहको चाहिँ होइन।
हजुर।
उद्योग चाहिँ हाम्रो 80 सालदेखि नै सुरु।
ए, कस्तो खालको कामहरू गरिरहेको छ अहिले?
हाम्रो चाहिँ यस्तो अब प्रायः जस्तो अब केही काम नहुने, कामहरू नभइसकेपछि चाहिँ हामीले चाहिँ अर्ग्यानिक साबुन, तितेपाती घिउकुमारीको साबुन बनाऊँ न त तालिम लिएर भनेर चाहिँ राष्ट्रियआदिवासीजनजातिमहिलामञ्चले चाहिँ घिउकुमारी र तितेपातीको साबुनको तालिम दिनुभयो। त्यसपछि हामी चाहिँ त्यस घिउकुमारी तितेपातीको साबुन उत्पादन गर्छौँ।
अहिले चाहिँ घिउकुमारी र तितेपातीको साबुन उत्पादन गर्नुहुन्छ।
हजुर, अहिले चाहिँ प्लस सरफ, डल्लो साबुन, महकको साबुनहरू पनि उत्पादन गर्छौँ। यो चाहिँ के अरे उद्योग वाणिज्य सङ्घले पनि प्लस गरिदिनु भयो। हामी चाहिँ त्यो उत्पादन गर्छ अहिले।
कतिजना हुनुहुन्छ यहाँको समूहमा?
हामीले तालिम लियो 25 जना नै हुनुहुन्छ चाहिँ। अब हामी रेगुलर काममा चाहिँ 15-16 जना हुनुहुन्छ। अब मासिक अहिले चाहिँ हामीले 50 रुपियाँ के अरे चाहिँ जम्मा गरेर चाहिँ चलाउनु सुरु गरेछ।
ए भनेपछि अहिले तपाईँले चाहिँ त्यो उद्योगभित्र नै जुन महिलाहरू हुनुहुन्छ नि कामदार, डेली नै काम गर्नुहुन्छ अथवा कस्तो कस्तो?
हजुर, डेली डेली होइन, यस्तो अब हाम्रोमा लेबलिङ र प्याकेजिङको अलिकति समस्या छ। त्यही अनुसारले नि बजार अलिकति छैन, बजार छैन। त्यही भएर चाहिँ जस अब आवश्यक परेको बेलामा चाहिँ प्रत्येक महिनाको 5 गते चाहिँ बैठक बस्छ। अनि बैठक बसेर चाहिँ अब यो दिन चाहिँ साबुन बनाऊँ न, यति अर्डर छ भनेर यसरी बनाउँछ।
खास गरी हाम्रो चाहिँ यो समूहको चाहिँ यो हाम्रो कृषकपट्टि चाहिँ नभइकन होइन, हाम्रो चाहिँ एउटा छुट्टै छ। किनभने कृषियोग्य जमिन त छ, तर पनि यो टढेर लाउने यताउति चाहिँ अलिकति कृषिको चाहिँ अलिकति भनौँ न योग्य जमिन अलिकति नभएको कारणले अथवा यो हाम्रो पानीको कमीले गर्दा चाहिँ हामी त्यतापट्टि चाहिँ गएको छैनौँ। कृषि त आफ्नो आफ्नो ठाउँमा त आफ्नो तरिकाले त छँदैछ, तर समूहभित्र चाहिँ हामी छैनौँ। र हाम्रो यो समूहलाई चाहिँ भनौँ न हाम्रो वडाबाट हामी माग गरेर चाहिँ हामीहरू चाहिँ एउटा होजियारी तालिम भन्छ, हस्तकला भनौँ न, हातबाट होइन, हजुर हस्तकला। अब हातबाट चाहिँ एउटा आधी दिदीबहिनीहरू चाहिँ मुढा होइन, मुढा त गरिरहनु भएको छ भने हामी आधी चाहिँ क्रुस सम्बन्धी तालिम ऊबाट गरिरहेछौँ, जसले गर्दा यो निक्यापहरू, यो टोपीहरू बुन्ने चाहिँ गरिरहेको छु। स्वयं म पनि छु त्यसमा, म आफैले पनि आउँछ। र हाम्रो खास गरी चाहिँ यो हाम्रो तामाङ जनजाति को उद्देश्य भनेको चाहिँ हाम्रो आफ्नो कल्चरलाई बचाउनु हो होइन। र हाम्रो कल्चर बचाउनु चाहिँ हामी यो प्रत्येक वर्ष जुन हामीले यो समूहमा आबद्ध भयो, त्यो आबद्ध दिनदेखि नै हामीले चाहिँ यो लोछार हाम्रो विशेष कार्यक्रम होइन, लोछार पर्व चाहिँ हामी गर्दै आइरहेको छौँ। लोछार पर्व गर्दाखेरि चाहिँ हामी सुरुमा त हामीलाई यो लोछार कार्यक्रम गर्दाखेरि चाहिँ हामीले सबैजना यताउति गरेर होइन, समूहभित्र चाहिँ हामीलाई अलिकति बजेट चाहिन्छ भनेर माग गर्ने बेला सुरुमा हामीलाई बजेट चाहिँ वडाबाट जम्मा 25,000 दिनुभएको थियो। र पछि 2 वर्षपछि चाहिँ हामीले 50,000 दिनुभयो र यसपालि चाहिँ हामीले 1 लाख दिन सफल भएको छौँ। र 1 लाख त हाम्रो खर्च हुँदैन नै होइन, तर जे होस् 1 लाखभित्र चाहिँ हाम्रो 30% चाहिँ यसपालि कटौती गरेर होइन, बचत गरेर चाहिँ 30% चाहिँ हामीले हाम्रो समूहलाई राख्ने उद्देश्य छ। लोछार कार्यक्रम चाहिँ भइसक्यो, हामीले बजेट चाहिँ ल्याउन सकेका छैनौँ किनभने पेनले गर्दा। हाम्रो मेन उद्देश्य भनेको चाहिँ हाम्रो तामाङको कल्चर बचाउने उद्देश्य हो।
यो राष्ट्रिय आदिवासी महिला मञ्च चाहिँ उहाँहरू आउनुभन्दा अगाडि चाहिँ त्यहाँ तारेभिर महिला समूह नै गठनै थिएन। जब उहाँहरू माथि तारेभिरमा आउनुभयो, अब बिस्तारै बिस्तारै चाहिँ महिला समूहहरू दिदीबहिनी जम्मा भएर त्यसपछि नै हो तारेभिर महिला समूह भएको नै।
ए त्यसपछि नै गठन भएको।
हजुर।
के के काम गरिरहनु भएको छ तपाईँहरूले यो समूहभित्रबाट अहिले?
अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ हाम्रो खासै त्यस्तो केही छैन। आफ्नै घरमा परिआएको चलनहरू सबै कार्यक्रमहरू चाहिँ गरिरहेकै हुन्छ। सामूहिक रूपमा चाहिँ हामीले के के कामहरू गर्छौँ भने अब महिला समूह भवन बनाउँदैछौँ अहिले तत्कालै चाहिँ यो वडा नगरको प्रोसेसबाट बनाउन लागिरहेछौँ। अरू चाहिँ सबै त्यस्तै हो।
अब यो समूहबाट चाहिँ तपाईँले त्यहाँका आदिवासी महिलाहरूको लागि पनि केही त पक्कै पनि गरिरहनु भएको छ होला।
हजुर
त्यही माथि अब तपाईँ तामाङ समूहबाट, तामाङ समुदायबाट हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ त्यहाँका तामाङ महिलाहरूको लागि चाहिँ कस्तो खालको कामहरू गरिरहनु भएको छ? जस्तो त्यहाँको आदिवासी महिलाहरूको समस्याहरू चाहिँ के के देख्नुभयो अनि त्यो समस्याहरूलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ लिनुहुन्छ?
मेन त आदिवासी तामाङ जातिको महिला समूहहरूलाई चाहिँ आफ्नो पहिल्यैदेखि आफ्नै पहिचान अनि तामाङ भाषा आफ्नो ड्रेसअपहरू चाहिँ पहिला थाहा थिएन। बिस्तारै यो संस्थाबाट चाहिँ सिकाउनु भयो। अनि त्यसपछि हाम्रो अहिले पहिला चाहिँ तामाङ लोसार सोनाम लोसार हुन्छ नि, त्यो नि मनाउनु हुन्थेन। अनि त्यो तामाङ लोसारहरू एकदमै आफ्नो ड्रेसअप कल्चरहरू सबै बुझेपछि चाहिँ मनाउँदै आएको छौँ। र त्यहाँको समस्या भन्दा चाहिँ अहिले चाहिँ देशमा त्यही हो, रोजगारको त्यति व्यवस्था नभएको कारणले चाहिँ कतिपय तामाङ दिदीबहिनीहरू चाहिँ देश छोडेर विदेशसम्म पनि लाग्नु भएको छ। हाम्रै समूहको सदस्यहरू पनि आफ्नै घर खर्च टार्नको लागि नै हो नि होइन। अब आफ्नो देश बालबच्चा छोडेर नै जानुपर्ने बाध्यता चाहिँ अहिले चाहिँ धेरै नै देखेको छु अहिले नेपालमा, किनभने देशमा रोजगारीको व्यवस्था अलि राम्रो नभएर जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरूको त्यो यो राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च पुगेर तपाईँहरूको त्यहाँनिर समूह गठन भयो, त्यसपछि यो समूह गठन भइसकेपछि चाहिँ परिवर्तन कस्तो खालको आयो?
हजुर हजुर। परिवर्तन चाहिँ के आयो भन्दाखेरि पहिला चाहिँ आफ्नै गाउँ टोलको दिदीबहिनीहरू नचिन्ने अवस्थामा पनि धेरै चिनजान भयो, परिचय भयो। अनि समग्रमा वडासम्म पनि हामी जान हिचकिचाउने मान्छेहरू पनि नगरसम्म पुग्न थालेको छौँ। त्यही नै प्रगति जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सँगसँगै अब जस्तो कसैले नभनेको कुराहरू अब एउटा समूह भएपछि धेरै सेयरिङ पनि हुन्छ होला नि है?
हजुर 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 एकदमै।
महिला दिदीबहिनीहरूको धेरै समस्याहरू पक्कै पनि त्यहाँनिर सेयरिङ हुन्छ होला, त्यहाँलाई त्यो समस्याहरू कसरी समाधान गर्ने भन्ने उपायहरू पक्कै पनि खोज्नुहुन्छ होला नि तपाईँहरूले।
हजुर हजुर खोज्छौँ, किनभने अब कुनै पनि महिलाहरूलाई हिंसा जस्तै कुनै अब हुन्छ नि त्यस्तै नेगेटिभहरू त्यस्तै आयो भने चाहिँ हामी चाहिँ अहिले चाहिँ बोल्न सक्ने चाहिँ क्षमता भएको छौँ। पहिला चाहिँ अब कसको के भन्ने हामीले डर हुन्थ्यौँ भने अहिले चाहिँ महिलाभित्र पनि धेरै यस्तो कानुनहरू छ, प्रक्रियाहरू छ भन्ने चाहिँ हामीलाई अलिअलि ज्ञान सुझावहरू चाहिँ पाएको छ।
कति धेरै महिला समूहहरूले चाहिँ त्यहाँका महिला हिंसा विरुद्धमा बोल्ने अथवा महिला हिंसा गर्नेहरूको लागि चाहिँ विभिन्न खालको सजायहरू दिने खालको हुन्छ नि, तपाईँहरूकोबाट चाहिँ त्यस्तो भनौँ न त्यस्तो सजायहरू दिने अथवा त्यस्तो के छ?
अहिलेसम्म चाहिँ त्यति सजाय दिनुपर्ने दुर्घटना भएको छैन, अहिलेसम्म ठिकै छ। जे होस् अलिअलि घरभित्रकै अलिअलि सानोतिनो कुरा चाहिँ सकेसम्म धेरै नै नेगेटिभ आयो भने चाहिँ समूहसम्म पुगिन्छ। अब त्यति चाहिँ गर्न सकिरहेछौँ, त्योभन्दा ठुलोमा त पुगेको छैन अहिलेसम्म। दुर्घटना नहोस् पनि होइन, सकेसम्म त्यही नै भन्न चाहन्छु।
अब तपाईँको समूहको भावी योजनाहरू के छ?
हाम्रो समूहको भावी योजना भनेको चाहिँ अहिले एकदमै समस्या भनेको महिला समूहको भवन हो। अनि त्यसपछि चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ विदेशीको कारणले चाहिँ अब बरु गाउँमै उद्यमशील अब केही कार्यकाल अलिक पछाडि ब्याकग्राउन्डसम्म हुने गरेको उद्यमहरू खोल्न सक्यो भने अझ सपोर्ट हुन्छ कि भन्ने आशा नै गर्दछौँ। त्यसमा नै प्रोसेस चाल्दैछौँ।
मैले यो समूहमा चाहिँ रहेर चाहिँ यो आइपिएम तालिमहरूको अनि त्यसपछि महिला दिदीबहिनीहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरू चाहिँ गर्छु। र जस्तै आजको यो अन्तर्राष्ट्रिय नारी दिवस 115औँ नारी दिवसको उपलक्ष्यमा हामी पहिला सुरु यो मञ्च सुरु भएदेखि नै हामीले यो कार्यक्रममा चाहिँ छुटाएको छैनौँ। यही कार्यक्रमहरूबाट चाहिँ हामी कार्यक्रमहरू चाहिँ चलाउँछौँ।
तपाईँको समूहमा कतिजना हुनुहुन्छ?
हाम्रो समूहमा 36 जना हुनुहुन्छ अहिले महिला दिदीबहिनीहरू।
ए, विशेष गरी यहाँको समूहले चाहिँ कस्तो खालको नारी सशक्तिकरण, महिला सशक्तिकरणको लागि चाहिँ कस्तो खालको कामहरू गरिरहनु भएको छ?
नारी सशक्तिकरणको कार्यक्रम चाहिँ हाम्रो मुख्य गरी चाहिँ हाम्रो आदिवासी जनजातिहरूको कुरालाई लिएर चाहिँ महिलाहरूको अधिकार सम्बन्धी कुरालाई चाहिँ धेरै जस्तो कार्यक्रमहरूमा लिन्छौँ र त्यही कुरालाई लिएर चाहिँ हामीले आदिवासीहरूको महिलाहरूको अधिकार, आदिवासीको अधिकार गरेर चाहिँ हामीले त्यो कुराको कार्यक्रमहरू गरेर चाहिँ हाम्रो उपलब्धि भनेको हामीले त्यहाँ एउटा भवन महिला भवन बनाउन सफल भएका छौँ।
कुन ठाउँमा भन्नुभयो?
यो गोदावरी नगरपालिका वडा नम्बर 6 शिखरपामा
त्यहाँ चाहिँ तपाईँहरूले महिला भवन पनि तपाईँको समूहबाट नै तयार भयो भनौँ न है।
तयार गरेका छौँ। हजुर हजुर, समूहको यो अधिकारको कुराको लिएर हामीले चाहिँ नगरपालिकामा बजेट पारेर अनि भवन बनाएको।
अबको योजना के छ तपाईँको समूहको?
अबको योजना चाहिँ हाम्रो भवन बनिसकेको छ। अहिले चाहिँ आइपिएम मुख्य अहिले आएर हाम्रो तरकारी खेतीहरूको आइपिएमको र महिला दिदीबहिनीहरूलाई विभिन्न कुराबाट तालिमहरू दिएर सिपमूलक कार्यक्रमहरू दिएर महिलाहरूलाई उत्थान गर्ने, महिलाको आय आर्जनमा वृद्धि गराउने योजना छ।
विभिन्न तालिमहरू भन्नुभयो जस्तो योभन्दा अगाडि कस्तो कस्तो खालको तालिमहरू दिनुभएको छ?
हामीले त्यहाँ चाहिँ धेरै जस्तो हाम्रो यो अधिकार सम्बन्धी भयो, भूमि अधिकार सम्बन्धी, अनि त्यहाँबाट जनजाति अधिकार सम्बन्धी, महिलाको सिपमूलक तालिमहरूमा जस्तै हामीले आइपिएम तालिम, अनि त्यसपछि हामीले चाहिँ त्यो के अरे साबुन बनाउने, डल्लो साबुन, झोल साबुनहरू बनाउने, अनि त्यहाँबाट हामीले चाहिँ पुरानो हाम्रो सुकुल बुन्ने त्यो पनि गरेका थियौँ हामीले।
सिपमूलक तालिमहरू।
म पहिला यो हाम्रो जनजातिको बारेमा हामीलाई केही पनि थाहा थिएन। यही महिला मञ्चबाट यही नारी दिवस मनाउनुपर्छ, महिलाको पनि अधिकार छ, महिलाहरू पनि अगाडि बढ्नुपर्छ, महिलाहरूले पनि बोल्न पाउँछ भन्ने कुराहरू सिकाउनु भएको थियो र आजसम्म यहाँसम्म पुग्यौँ। र अहिले पनि हाम्रो विभिन्न पछाडि परेको दिदीबहिनीहरू जुन हाम्रो उसमा आउन नसकेको, बोल्न नसकेको दिदीबहिनीलाई चाहिँ बोल्न लगाउने, उहाँहरूको समस्या भन्न लगाउने र आफ्नो समस्या राखेर समस्याको समाधानको लागि वडा नगरपालिकामा हाम्रो कुराहरू राखेर उहाँहरूको अधिकार र उहाँहरूको जुन वञ्चित भएको छ त्यसबाट चाहिँ उ गर्न चाहन्छु म।
115औं नारी दिवसको सन्दर्भमा सहभागी प्रतिनिधि महिलाहरूको सन्देश या धारणा के छ भनेर पनि हामीले सोधेका थियौँ।
यो हामी नारी भएर चाहिँ के जन्मिनु पनि एउटा ठुलो स्वाभाविकको कुरा हो हैन। अब के अरे कुनै पनि कामहरू नारीले चाहिँ गर्न नसक्ने चाहिँ हुँदैन रहेछ। अब हाम्रो पनि जस्तै हाम्रो पनि जमिन छैन भए पनि हामीले उद्योग दर्ता गरेर हामीले अब सानो व्यवसाय सुरु गरिरहेछौँ। हामी त अब लोपोन्मुख नेपालकै लोपोन्मुख जातिमा पनि पर्छौँ। हामीले पनि के अरे गर्न खोजे र गर्न चाह्यो भने चाहिँ अवश्य सफल र गर्न सकिँदो रहेछ भन्न चाहन्छु र सम्पूर्णलाई नारी दिवसको शुभकामना पनि भन्न चाहन्छु।
अब सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नारी महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने 115 अन्तर्राष्ट्रिय नारी दिवसको सम्पूर्ण शुभकामना सहित सम्पूर्ण नारीहरूले चाहिँ दुःख कष्ट जे जस्तो भए पनि हामी सक्षम भएर चाहिँ अगाडि बढ्न सक्यो भने एकदमै दुःख सुख जिन्दगीमा काट्न सजिलो हुन्छ जस्तो लाग्छ। यही नै भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण महिलाहरूलाई सन्देश चाहिँ यहाँको सन्देश मेरो तर्फबाट चाहिँ यो गराएको चाहिँ यो आदिवासी महिला मञ्चले गराउनु भयो। अझ यो यति मात्रै होइन, फराकिलो ढङ्गले लाग्नुहोस् र आय आर्जन कार्यक्रम चाहिँ उहाँहरूको साथसाथमै चाहिँ आदिवासी जनजातिको साथमा चाहिँ जहाँसम्म आदिवासी छन् उहाँसम्म फैलियोस् भन्ने मेरो सन्देश यति हो।
सम्पूर्ण नारीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि म आफ्नै खुट्टामा उभिने प्रयास गरौँ, अरूको भरमा नपरौँ होइन, जहिले पनि दबेर नबसौँ हामी। घरको घरायसी काम भन्दा नि छुट्टै आफ्नै काम गरौँ अनि आफ्नै आफू महिला हो, म पनि महिला हो, मलाई पनि आफ्नो खुट्टामा उभिनुपर्ने अधिकार छ भन्ने कुरा चाहिँ म प्रत्येक महिलाहरूलाई चाहिँ यही सन्देश दिन चाहन्छु।
यति महत्त्वपूर्ण कार्यक्रम समन्वय गरेपछि हामीले आयोजक संस्था राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चका अध्यक्ष र प्रतिनिधिसँग कार्यक्रमको अनुभव, सन्देश लगायत केही प्रश्न राखेका थियौँ।
यो हामीले विगत 6 वर्षभन्दा अगाडिदेखि हामीले महिलाहरूलाई चाहिँ आर्थिक रूपमा पनि कसरी सशक्तिकरण गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य रहेको थियो। र यसमा हामीले काम गर्ने भनेको चाहिँ आदिवासी जनजाति महिलाहरूको समुदायमा हो र समग्र महिलाहरूलाई नै सशक्त गर्ने हो र विशेष हाम्रो चाहिँ आदिवासी महिलाहरूकै क्षेत्रमा काम गर्ने हाम्रो यो उद्देश्य र संस्थाको पनि उद्देश्य भएको हुनाले हामीले विभिन्न जाति समुदायभित्र पनि आदिवासीको तामाङ लगायत विभिन्न जातिहरूलाई चाहिँ हामीले यो कार्यक्रमहरू दिँदै आएको छौँ। र उहाँहरूलाई हामीले जब जुन समयमा उहाँहरूसँग हामी सुरुवात गर्दै थियौँ त्यति बेला चाहिँ उहाँहरूको अवस्था कस्तो थियो र अहिलेसम्मको अवस्थामा चाहिँ हामीले 100 भन्दा पनि जस 60सम्म चाहिँ हामीले हाम्रो संस्था र उहाँहरूको चाहिँ एउटा क्षमतामा अभिवृद्धि भएको चाहिँ मैले महसुस गरेको छु।
खास गरी अब 10वटा 13वटा समूहबाट चाहिँ प्रतिनिधित्व गरेर आउनु भएको छ। त्यसमा चाहिँ अब धादिङको चेपाङ, मकवानपुरको चाहिँ बनकरिया, त्यसै गरी चितवनको पनि इच्छाकामनाको चेपाङहरू हुनुहुन्थ्यो, उहाँहरू आउन सक्नु भएन बिरामी भएर। त्यसै गरी रामेछापको सुनुवार, दोलखाको थामी, काभ्रेको दनुवार, अनि सिन्धुपाल्चोकको तामाङ, काठमाडौँको पनि तामाङ, ललितपुरको के भन्छ पहरी नगरकोटीहरू, उहाँहरू चाहिँ त्यसपछि सिन्धुलीको हायु भयो, उहाँहरू चाहिँ अहिले प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँहरूको समुदायमा चाहिँ हामीले विगत 10 वर्ष अगाडिदेखि विभिन्न चाहिँ यो क्लाइमेट स्मार्ट फार्मिङ कार्यक्रमहरू चाहिँ चलाउँदै आएका थियौँ। यो उहाँहरूको नै कार्यक्रम, उहाँहरू नै प्रतिनिधित्व गर्नुहुन्छ।
जस्तो यहाँहरूले यो कार्यक्रम गरिसकेपछि चाहिँ प्रभाव चाहिँ कस्तो पाउनुभयो?
जति हुनुपर्ने प्रभाव छैन, किन भन्दाखेरि अब जति पनि अहिले सरकारको नीति तथा कार्यक्रमभित्र कृषिको लागि छुट्याएको बजेटहरू त्यो चाहिँ उहाँहरूले प्राप्त कोहीले गरेको छ, कोहीले गर्नुभएको छैन। किन भन्दाखेरि कतिपय कुराहरू पहुँचको कुराहरू छ, पहुँच उहाँहरूले लिन सक्नु भएको छैन। कतिपय ठाउँमा चाहिँ विभिन्न अब उहाँहरूले चाहिँ ताकेता गर्दा गर्दा गरिराख्नु भएको छ। वास्तविक रूपमा आदिवासीहरूको लागि, विशेष गरी सीमान्तकृत लोपोन्मुख आदिवासी महिलाहरूको लागि चाहिँ रियालिटी भनेको चाहिँ यही नै हो।
अबको भावी योजनाहरू चाहिँ आदिवासी राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चको चाहिँ योजना अब के के छ?
अब हाम्रो योजना त थुप्रै छ होइन। थुप्रै भन्नाले हामीले विभिन्न स्तरमा काम गरिरहेका छौँ।
जस्तो कि अब स्थानीय स्तरको महिलाहरूको उहाँहरूको आजको कार्यक्रमको सन्दर्भमा भन्ने हो भने उहाँहरूलाई हामीले अब उहाँहरूको बजारसम्म पहुँच कसरी पुर्याउने, बजार के अरे उहाँहरूको चाहिँ स्थानीय स्रोत साधनमा कसरी चाहिँ उहाँहरूलाई के अरे पहुँच बढाउने र उहाँहरूको उत्पादनलाई कसरी बजारीकरण गर्ने र उहाँहरूलाई चाहिँ अलिक राष्ट्रिय स्तरको चाहिँ यो क्लाइमेट स्मार्ट नेटवर्क बनाउने भन्ने उद्देश्य हो। त्योतर्फ हाम्रो पहल रहन्छ। दोस्रो चाहिँ हाम्रो यो महिला मञ्चकै राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकै भावी कार्ययोजना कुरो गर्नुपर्दा यो राष्ट्रिय स्तरमा चाहिँ यो विभिन्न ल एन्ड पोलिसीहरू प्लस एडभोकेसीको कार्यक्रमहरू, विशेष गरी युपिआर, विशेष गरी के हो सिडको जेनरल रेकमेन्डेसन नम्बर 39, त्यसै गरी सिडको कन्क्लुडिङ अब्जर्भेसनको कार्यान्वयन, त्यसै गरी सिबिडीमा चाहिँ पनि अब नेसनल प्लान अफ एक्सन बनाउँदैछ। त्यसै गरी हामीले अब यो माइग्रेसनमा पनि इन्डिजिनियस वुमेनहरूको माइग्रेसनमा पनि काम गर्दैछौँ। र अर्को चाहिँ यो बेजिङ प्लस 30 प्लस एसडिजीमा चाहिँ अब के कामहरू हुनसक्छ भन्ने कुरा राष्ट्रिय स्तरको भयो। अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरको कामहरूमा चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि हामीले सिडमा पनि अस्ति भर्खरै 19 सेसनमा हामीले चाहिँ स्याडो रिपोर्ट बुझायौँ जेनेभामा। त्यसै गरी अब तपाईँको युपिआरमा पनि अब हाम्रो लास्ट रिपोर्ट बुझाउँदैछौँ, यो वर्ष चाहिँ नेपालको चाहिँ पालो छ। र अर्को चाहिँ हामी यो सिबिडीमा सिरिज अफ सिबिडीको कोपहरूमा अस्ति कोप तपाईँको चाहिँ हामी 16मा पनि हामीले भाग लियौँ कोलम्बियामा। त्यसै गरी साइड इभेन्टहरू पनि राख्यौँ अनि युएनएफसिसी क्लाइमेट चेन्जको कन्फरेन्सहरूमा लगातार हामीले साइड इभेन्ट गर्दैछौँ। र भर्खरै यो चाहिँ सिएसडब्लुमा पनि हामी यो न्युयोर्कमा कार्यक्रमहरू गर्दैछौँ। यो तीन तहको कार्यक्रमहरू ग्रासरुट, नेसनल लेभल र इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू हुँदैछ। यसले गर्दाखेरि चाहिँ अलिकति इन्डिजिनियस वुमेनहरूको पोलिसी ग्रासरुटदेखि पोलिसी लेभलसम्म चाहिँ अधिकारहरू इन्स्योर गर्नको लागि हाम्रो पहल कदमी भइरहेको छ भन्नुपर्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले गरेको कार्यक्रमका केही झलकहरू प्रस्तुत गर्यौं। आजको लागि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।